नमस्ते, नमस्ते, नमस्ते अनि फेरि पनि नमस्ते तपाईँ सम्पूर्ण श्रोताहरूमा फ्रिक्वेन्सी मेगाहर्ज 93.8 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiorolpa.org login गरेर बस्नुभएका, कार्यक्रम म्युजिकल अपडेटको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई एकैसाथ पर्खाइका घडी मेट्न अनि मेटाउनको लागि आइसकेका छौँ। प्रविधि संयोजनमा हुनुहुन्छ जीवन डाँगी, रिले प्रसारणमा हुनुहुन्छ दुर्गा घरती मगर अनि यस प्रोग्रामको रनर तपाईँको हरपलको साथी आरजे पाण्डव दशदीको तर्फबाट। आदरणीय श्रोता, कार्यक्रम म्युजिकल अपडेटलाई साप्ताहिक दुई चरणमा प्रस्तुत गर्ने गर्दछौँ। आइतबार र बिहिबार ठिक यसै समय 4:15 देखि 5 बजेको हाराहारीसम्म तपाईँहरूको रेडियो सेट र अनलाइन सेटमा गुन्जायमान छाउन आउने गर्दछौँ। र आज पनि एकैसाथ उपस्थित जनाइसकेका छौँ। प्रविधि कक्षबाट मलाई चाहिँ जीवन डाँगीले दरिलो साथ दिइदिनुहुन्छ अनि तपाईँहरूले पनि सुनेर साथ दिइदिनुहुन्छ होला। हामी कार्यक्रम म्युजिकल अपडेटलाई साताको दुई चरणमा प्रस्तुत गर्ने भएकाले आइतबारको श्रृङ्खलामा एउटा क्वेसन लिएर आउने गर्दछौँ। केवल साङ्गीतिक क्षेत्रमा आबद्ध भई विशेष गरेर प्रोग्राम साङ्गीतिक उत्थानका लागि भएर नै सङ्गीत सम्बन्धी क्वेसन राख्ने गर्दछौँ। पर्दाका र पर्दा पछाडिका सबै कुराले खोताल्ने प्रयास गर्नेछौँ। मतलब तपाईँ धेरै साथीहरूले गीत सुन्नुहुन्छ तर गायक गायिकाहरूको मात्र भोकल ख्याल गर्नुहुन्छ होला, कतिको ध्यान दिनुहुन्छ शब्दकार, रचनाकार अनि कसको लय शब्दमा बजारमा आएका छ। अनि हामी कम्पनीका नामहरू पनि सोध्ने गर्दछौँ तपाईँहरूले नयाँ नयाँ गीतहरू रिलिज गरेपछि र हामीले सोधेको राइट एन्सर दिएमा पुरस्कारको लागि पनि व्यवस्था मिलाइदिएका छौँ। जिल्लाभित्र र जिल्ला बाहिरका जुनसुकै साथीले पनि रु 100को रिचार्ज कार्डको पिनकोड नम्बर पाउनुहुनेछ, जसको लागि पुरस्कार व्यवस्था मिलाइदिनु भएको छ जेतबाङ्गी फेन्सी स्टोर्स, लिबाङ 5 पिपल चौतारा रोल्पा, रेडियो रोल्पाको ठिक अगाडि रहेको छ, जहाँ तपाईँ लेडिज एन्ड जेन्ट्सहरूको लागि काँचो कपडा, फेन्सी सामान तथा जुत्ता चप्पल पनि सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हुनुहुन्छ इन्द्रबहादुर विक, सम्पर्क नम्बर 9847956598। इन्द्रबहादुर विकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यस प्रोग्रामको लागि पुरस्कार व्यवस्था मिलाइदिएकोमा रु 100को रिचार्ज कार्डको पिनकोड नम्बर मिलाइदिनु भएको छ। विनर रिप्लाई हुने साथीले चाहिँ जिल्लाभित्र र जिल्ला बाहिरको जुनसुकै साथीले पनि हामी दिनेछौँ, विनर रिप्लाई हुने साथीलाई चाहिँ। र बिहिबारको श्रृङ्खलामा चाहिँ प्रत्यक्ष अतिथिसँग इन्टरभ्यू लिने कोसिस गर्नेछौँ। नेपाली गीत सङ्गीतका गतिविधिहरू के कस्ता भइरहेका छन्, नेपाली साङ्गीतिक खुराक पस्कने जमर्को गर्नेछौँ। प्रत्यक्ष स्टुडियोमा निम्ताएर उहाँहरूसँग चाहिँ भलाकुसारी जोड्ने गर्दछौँ बिहिबारको श्रृङ्खलामा। र कहिलेकाहीँ चाहिँ त्यसो भएन भने तपाईँहरूको माझमा पुनः फोन कल जोडेर रमाइलो कुराकानी गर्न आउनेछौँ अनि तपाईँहरूको मुखारबिन्दुबाट चाहिँ एउटा गीत सुन्नेछौँ अनि तपाईँहरूले त्यो गीतमा तपाईँले गाउन सकेमा आफ्ना सङ्गसाथी इष्टमित्र जो कोहीलाई पनि सम्झना समर्पण गर्न पाउनुहुनेछ। यदि तपाईँले गीत गाउन नसकेमा कार्यक्रमबाट विदाय हुनु बाध्य हुनुपर्ने हुन्छ, किनकि तपाईँले गीत गाउन नसकेमा चाहिँ हामी सम्झना दिने छैनौँ। यो प्रोग्राम म्युजिकल अपडेटको बिहिबारको श्रृङ्खला एउटा रुल्स अन्तर्गत पर्दछ। आदरणीय श्रोता, आइतबारको श्रृङ्खलामा र बिहिबारको श्रृङ्खलामा के गर्छु भनेर तपाईँलाई छोटो जानकारी दिइसकेको छु। पक्कै पनि सुनेर आइरहनुभएका साथीहरूले चाहिँ जानकारी पाइसक्नु भएको छ होला। र आज कुनै त्यस्तो नयाँ नौलो साथीहरूले सुन्दै हुनुहुन्छ भने छोटो जानकारी पाइसक्नु भएको छ, मैले पनि दिइसकेको छु। र आज हामी बिहिबारको श्रृङ्खलामा छौँ। आज चाहिँ तपाईँहरूको फोन कल पनि लिने छैन र एसएमएस पनि रिड आउट गर्ने छैन। आज हामी अतिथिसँग इन्टरभ्यू लिनको लागि आएका छौँ र प्लिज साथीहरू फोन पनि नगरिदिनु होला र एसएमएस पनि नगरिदिनु होला। धेरै साथीहरूले चाहिँ एसएमएस गरिरहनु भएको छ अगाडिदेखि नै मलाई, किनकि एसएमएस म आज चाहिँ रिड आउट गर्न सक्दिनँ, अर्को श्रृङ्खलामा चाहिँ अवश्य पनि गर्नेछु। मैले तपाईँहरूलाई चाहिँ अवगत गराउन चाहिँ सकिनँ। सामाजिक सञ्जालमा एक्कासी उहाँ साथी चाहिँ रोल्पा आएको खण्डमा चाहिँ जस एक्कासी उहाँसँग इन्टरभ्यू लिन गइरहेका कारण तपाईँहरूको माझमा चाहिँ त्यस्तो मैले चाहिँ जानकारी दिन सकिनँ साथीहरू। र आज बिहिबारको श्रृङ्खलामा छौँ। हुन्छ, अतिथिसँग इन्टरभ्यू लिई आएका छौँ। उहाँको नाम चाहिँ म एकैछिन तपाईँहरूको खुल्दुलीमा राख्छु। शब्दकार हुनुहुन्छ, उहाँको नाम चाहिँ म एकैछिन खुल्दुलीमा राखेँ, तपाईँले चाहिँ गेस गर्दै गर्नुहोला। त्योभन्दा पहिले कार्यक्रमको स्टार्टिङ पोइन्टमा एउटा जप्दै नाम थप्दै तिल बोलको गीत तपाईँहरूको माझमा छोड्छु। Listen to program, will be right back. जप्दै नाम थप्दै तिल बोलको गीत तपाईँहरूको माझमा कार्यक्रमको स्टार्टिङ पोइन्टमा राखेका थियौँ। पक्कै पनि मनोरञ्जन ल्याइसक्नु भएको छ होला। आदरणीय श्रोता, आज हामी बिहिबारको श्रृङ्खलामा छौँ। पक्कै पनि आज चाहिँ इन्टरभ्यू लिन गइरहेका छौँ एकजना अतिथिसँग, त्यसैले तपाईँहरूको फोन कल पनि लिन सक्दैन। हाम्रो स्टुडियोको टेलिफोन लाइन 086440101 को डायल पनि नगरिदिनु होला र आरजे पाण्डव जसोदीमा पनि एसएमएस नगर्दा पनि हुन्छ। तपाईँहरूको एसएमएस चाहिँ म रिड आउट गर्ने छैन। अर्को श्रृङ्खलामा चाहिँ अवश्य पनि यी दुई माध्यम लिएर आउने नै छु। पक्कै पनि तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अतिथिसँग इन्टरभ्यू लिनको लागि चाहिँ जानकारी दिन सकिनँ, किनकि हामी चाहिँ एक्कासी इन्टरभ्यू लिन परेका कारण तपाईँहरूको माझमा जानकारी दिन चाहिँ सकिनँ। सुनेर साथ दिनुहोला अन्तिमसम्म। हुन्छ, जप्दै नाम थप्दै तिल बोलको गीत छोडेका थियो। स्वर रहेको थियो बालकुमार श्रेष्ठ अनि पूर्णकला विशीको अनि लय रहेको थियो बालकुमार श्रेष्ठकै। शब्दको नाम चाहिँ मैले अझै तपाईँको माझमा लुकाइरहेको छु, अब चाहिँ लुकाउन चाहँदैन। तपाईँले अलिकति गेस पनि गरिसक्नु भएको छ होला, कतिपय साथीहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला। शब्द रहेको थियो साजन ओली। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ साजन ओली, उहाँसँग चाहिँ इन्टरभ्यू लिन गइरहेका छौँ र तपाईँले पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्ने आशा अनि अपेक्षा लिएका छौँ। हुन्छ, म आजको इन्टरभ्यूलाई अब अगाडि बढाउन चाहन्छु। आज हामी कहाँ साजन ओली हुनुहुन्छ, शब्दकार साजन ओली, उहाँसँग चाहिँ इन्टरभ्यू लिन्छु म। स्वागत छ साजनजी तपाईँलाई कार्यक्रम म्युजिकल अपडेटमा।
धन्यवाद। रेडियो रोल्पा 93.8 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा म साजन ओलीको हार्दिक अभिवादन टुक्र्याउन चाहन्छु।
पक्कै पनि साजनजी, तपाईँको जो स्वागत चाहिँ आम श्रोताहरूले स्वीकारिसक्नु भएको छ होला। पक्कै पनि हुन्छ। तपाईँको बाल्यकालदेखि सुरु गरौँ, तपाईँको बाल्यकाल कसरी बित्यो?
म यस्तै अब सानैदेखि अब रेडियोमा भन्दा पनि अब स्कुल प्रोग्रामहरूमा होइन, अब गीत गाउने लेख्ने यस्तै थियो। म रोल्पा जिल्लाको राङकोट गाविस वार्ड नम्बर 1 मा जन्मेको, हुर्केको, पढेको होइन। हालसम्म म काठमाडौँको बसाइमा यस्तै गीतहरू सिर्जना गर्दै अघि बढ्दै गरिरहेको छु। यही हो।
जस पक्कै पनि तपाईँले चाहिँ आफ्नो सानै उमेरदेखि नै गीत सङ्गीतलाई माया गर्दै आउनुभयो र आज यो स्थानमा आउनु भएको छ। पक्कै पनि तपाईँले चाहिँ स्वर चाहिँ दिनुभएको छैन, तर शब्द चाहिँ धेरै लेख्नु भएको छ होइन?
हजुर, शब्द मैले हालसम्म मेरो मार्केटमा आएको गीत दुईवटा छन् र आगामी दिनहरूमा पनि आउने नै छन्।
पक्कै पनि तपाईँले जप्दै नाम थप्दै तिलक बोलको गीत पनि तपाईँले शब्द आफै गर्नुभएको थियो र फेरि तिम्रो याद आयो हामी कार्यक्रमको मध्य मध्य भागमा पनि यो गीत छोड्नेछौँ। त्यो गीतको शब्दकार पनि तपाईँ नै हुनुहुन्छ। अनि अक्सिजन पालीबाट चाहिँ एउटा अन्तिममा चार्यो र परोयो भन्ने गीतको बोलको गीत तपाईँहरूले माझमा पनि छोड्ने नै छौँ हामी। हुन्छ साजनजी, तपाईँले चाहिँ आज हामी स्टुडियोमा आउनु भएको छ, आफ्नो कार्यव्यस्तताका कारणले पनि हाम्रो निम्तोलाई रेडियो रोल्पा समक्ष आउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँ चाहिँ खास अहिलेको बसाइ चाहिँ कहाँ छ तपाईँको?
अहिलेको बसाइ मेरो दाङतिर हो, दाङतिर बसिन्छ। अब केही समयपछि अब फेरि काठमाडौँतिरै बसाइ सर्दैछु। त्यही हो अहिले हालसाल म जे होस् रोल्पा घर मेरो रोल्पा भए पनि बसाइ मेरो दाङतिर हो, तर जहाँ गए पनि जे गरे पनि म आफ्नो जन्मभूमिलाई चाहिँ बिर्सिँदैन।
रोल्पा जस्तो ठाउँमा जन्मिए पनि आफ्नो जस अहिले चाहिँ दाङतिर बस्नुहुन्छ, तराई क्षेत्रमा बस्नुहुन्छ। जस तपाईँको जन्म चाहिँ रोल्पाको राङकोट।
हजुर,
पक्कै पनि राङकोटको त्यो ठाउँमा जन्मिनुभयो। राङकोटका धेरै साथीहरूसँग चाहिँ हामी चाहिँ इन्टरभ्यू लिएका छौँ। योभन्दा पहिलेको श्रृङ्खलामा चाहिँ अलिकति वीरेन्द्र ओलीसँग पनि इन्टरभ्यू लिएका थियौँ र मिलन रोकासँग पनि इन्टरभ्यू लिएका थियौँ। राङकोट जिल्लामा चाहिँ जे होस् धेरै गायकहरू चाहिँ जन्मिनु भएको रहेछ जस्तो लाग्यो मलाई क्या।
छन् दादाहरू छन्, सबैजना साथ सहयोग गर्नुहुन्छ होइन।
हजुर, पक्कै पनि तपाईँले चाहिँ नेपाली साङ्गीतिकलाई पहिलेको माहौलमा र अहिलेको माहौलमा जो शब्दकार हुनुहुन्छ होइन, अलिकति तपाईँले अहिलेको परिवेशमा र पहिलेको परिवेशमा यो साङ्गीतिक नेपाली साङ्गीतिकलाई कस्तो डिफ्रेन्ट पाउनुहुन्छ?
हजुर, पहिलेको र अहिलेकोमा धेरै डिफ्रेन्ट नै छ होइन। पहिलेको एकदम भाव बोकेको शब्दहरू आउँथ्यो भने अहिले एकदम चाहिँ त्यस्तो शब्दहरू छैन। तर मैले हालसम्म त्यस्तो सिर्जना पनि गरेको छैन होइन, र मैले सायद गर्ने पनि छैन। तर हाम्रो पहिलेको शब्दभन्दा पनि अहिलेको एकदम चलेको होइन, एकदम रोमान्टिक खालको त्यस्तो गीत चाहिँ एकदम मार्केटमा चल्ने, त्यो टिभीहरूमा अनि एफएमहरूमा बज्ने गर्छ।
पक्कै पनि।
तर मेरो त्यस्तो छैन, रोमान्टिक खालको अझै लेखेको छैन, प्रयासमा छु त्यही पनि होइन।
हजुर हजुर, जे होस् पहिलेको परिवेशमा र अहिलेको परिवेशमा त अलिकति डिफ्रेन्ट नै पाइ नै हाल्छ होइन।
हजुर, एकदमै
पक्कै पनि आज हाम्रो निम्तोलाई स्वीकारेर आज रेडियो रोल्पा समक्ष कार्यक्रम म्युजिकल अपडेटमा आउनु भएको छ। तपाईँले चाहिँ निकै धन्यवाद दिइरहन्छु म, किनकि हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ।
धन्यवाद तपाईँले पनि।
पक्कै पनि तपाईँले यस जो शब्दकार हुनुहुन्छ साजन ओली हाम्रो स्टुडियोमा, पक्कै पनि धेरै साथीहरूले चिन्नुहुन्छ। जस रोल्पाली श्रोताहरू चाहिँ जस गर्व गर्न लायक हुनुहुन्छ। तपाईँले चाहिँ राम्रा राम्रा गीतको जो शब्दहरू लेख्नु भएको छ र तपाईँले ती लेखेका शब्दहरूले पनि जस बजारमा चाहिँ निकै मार्केट पाइरहेको अवस्था छ। अन्य गीतहरूको लागि पनि शब्दहरू लेख्नु भएको छ या त्यस्तो कुनै नयाँ एल्बमको लागि शब्दहरू लेख्नु भएको छ या भएको छैन?
मैले शब्दहरू लेख्ने भन्दा पनि मेरो गीत एउटा आउँदैछ, फेरि तिम्रो याद पछिको अर्को आउँदैछ। त्यसमा आदरणीय दाजु ऋषि खड्काको भोकल अनि नयाँ दिदी हुनुहुन्छ अन्जु सुवेदी, उहाँको पनि भोकल छ, मेरो लय छ अनि हरि विष्टको शब्द रहेको छ। त्यसमा लय मैले गर्दैछु होइन।
हजुर,
फर्स्टचोटि मेरो लय छ, अब श्रोताहरूले कसरी रुचाइदिनुहुन्छ होला भन्ने आश बोकेको छु मैले।
पक्कै पनि तपाईँले चाहिँ शब्द केही त्यस्तो निखारपनता लिएर चाहिँ जस बजारमा आएका छन् तपाईँका ती शब्दमा सजिएका होइन गीतका बोलहरू पनि तपाईँहरूको माझमा रमाइलो तरिकाले सुन्न पाइरहेका छौँ र तपाईँले गरेको त्यो लयमा पनि निकै मिठो गीत आउनेछ अवश्य पनि बजारमा। कुनै जस्तो त्यो गीतको बारेमा होइन रेडियो रोल्पाबाट चाहिँ श्रोताहरूको माझमा कुनै त्यस्तो सिआरबिटी पिआरबिटी हुन्छ नि होइन, अलिकति प्रोमोहरू जस चाहनु भएको छ भने चाहिँ हामीलाई नबिर्सनु होला, तपाईँहरूको लागि नै हरदम तत्पर हुनेछ हामी।
हजुर, ओके सर, त्यसको लागि नो प्रब्लम।
तपाईँले शब्द र लय, शब्द चाहिँ धेरै गरिसक्नु भएको छ र लय चाहिँ फर्स्टचोटि गर्दै छु भन्नुभएको छ।
मेरो फर्स्टचोटि यो लय हो होइन। आदरणीय दाजु ऋषि खड्काले स्वर दिनुभएको छ अनि दिदी अन्जु नयाँ हुनुहुन्छ, हरि विष्टको शब्द रहेको छ यसमा। र जे होस् मेरो फर्स्ट लय भनौँ यसमा होइन,
तपाईँले फर्स्टचोटि लय दिँदै हुनुहुन्छ त्यो गीतमा चाहिँ, हुन्छ मेरो अनुरोधमा त्यो गीत गाउनुहुन्छ?
तर पनि मैले आजसम्म भोकल त दिएको छैन, त्यही पनि गुनगुनाउने प्रयास गर्छु होइन।
जे होस् होइन, जे होस् तपाईँले भोकल चाहिँ दिनुभएको छैन तर त्यो गीतमा चाहिँ लय दिने चाहिँ जमर्को गरिरहनु भएको छ र हुन्छ हामी तपाईँको जस्तो भए पनि हामी चाहिँ सुनेर साथ दिनेछौँ र आगामी श्रोताहरूले पनि सुन्दै हुनुहुन्छ होला र तपाईँको आवाजमा एउटा गीत सुन्न पाए झनै खुसी हुनुहुनेछ, त्यसैले तपाईँले एउटा गीत गाइदिनुहोस् है त।
हस् त ल। तिम्रो यादमा आँसु भेल बगियो, मेरो खुसी अर्कैले लगियो, सोचेको थिएँ जीवनभरि तिम्रै साथ पाउँछु, जति कोसिस गर्दा नि तिमलाई पाउन सकिन, तिम्रै खुसी देख्न पाए त्यसमै रमाउँछु। आँसु भेल बगियो, मेरो खुसी अर्कैले लगियो, सोचेको थिएँ जीवनभरि तिम्रै साथ पाउँछु, जति कोसिस गर्दा नि तिमलाई पाउन सकिन, तिम्रै खुसी देख्न पाए त्यसमै रमाउँछु। जति कोसिस गर्दा नि तिमलाई पाउन सकिन, तिम्रै खुसी देख्न पाए त्यसमै रमाउँछु। धन्यवाद।
पक्कै पनि तिम्रै खुसी देख्न पाए त्यसमै रमाउँछु होइन।
हजुर, मेरो यो फर्स्टचोटिको लय हो, नयाँ आउने क्रममा छ यो पनि होइन, अक्सिजन मिडियाबाटै ल्याउने प्रयासमा छौँ।
पक्कै पनि निकै मिठो लय दिनुभएको छ। यो गीतमा चाहिँ बजारमा निकै चर्चित कमाओस् होइन, शुभकामना पनि दिन चाहन्छु कार्यक्रम म्युजिकल अपडेटबाट।
धन्यवाद।
निकै मिठो गीत पनि गाइदिनु भएको छ मेरो अनुरोधमा। तपाईँले स्वर नदिए तापनि शब्दकार हुनुहुन्छ, एउटा शब्द धेरै लेख्नु भएको छ तर स्वरमा पनि ठिकै दिनुभएको छ र लय पनि दिने क्रममा हुनुहुन्छ। त्यो लयमा चाहिँ तपाईँलाई चाहिँ पहिलोचोटि लय दिँदा पनि अलिकति सुरुमा जे काम गर्दा पनि अलिकति अप्ठ्यारो नै परिरह।
अप्ठ्यारो गाह्रो त भइहाल्छ, तर पनि मैले कोसिस गरेँ होइन। जे होस् मेरो लय जे होस् जप्दै नाम जत्तिकै मलाई लयमा अहिले फर्स्टचोटि लय गर्दैछु, जे होस् मन पराइदिनुहुन्छ भन्ने आश बोकेको छु मैले।
पक्कै पनि जप्दै नाम थप्दै तिल बोलको गीत कार्यक्रमको स्टार्टिङ पोइन्टमा राखेका थियौँ। त्यो गीतले पनि निकै चर्चा कमाइरहेको छ र तपाईँ शब्द लेख्नु भएको छ र निकै हाइलाइटमा पुग्नु भएको छ।
हजुर
हुन्छ, हामी कार्यक्रमको मध्य मध्य भागमा आएका छौँ र मेरो अनुरोधमा पनि एउटा गीत गाइदिनु भएको छ। तपाईँ शब्दकार हुनुहुन्छ हुन त, तैपनि मेरो अनुरोधमा चाहिँ एउटा गीत गाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँ एउटा रोल्पाको राङको गाउँमा चाहिँ जन्मिनु भएको छ होइन।
हजुर
अलिकति तपाईँ जस विकट ठाउँमा भन्नुपर्छ रोल्पा जस्तो ठाउँमा, तैपनि जस्तो रोल्पाको यो विकट ठाउँमा पनि जस नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्ने गायक गायिकाहरूको चाहिँ धेरै उब्जनी भइरहेको चाहिँ हामीले पाइरहेका छौँ र हामी धेरै योभन्दा पहिला चाहिँ 3-4 जना कलाकार साथीहरू पनि इन्टरभ्यू लिइसकेका छौँ। शब्दकार अक्सिजन मिडिया प्रणालीको म्यानेजिङ डाइरेक्टर वीरेन्द्र ओलीसँग पनि इन्टरभ्यू लिएका थियौँ। अनि सल्यानका अर्का कलाकार हुन्छ बलवीर चलाउने, उहाँले पनि टार्यो र पोरोए बोलको गीत तपाईँहरूको माझमा पनि हामी बजाएका थियौँ।
हजुर
योभन्दा पहिलेको श्रृङ्खलामा चाहिँ उहाँले पनि बलवीर चलाउनेले पनि टार्यो र पोरोए भन्ने बोलको गीतमा चाहिँ स्वर दिनुभएको छ र हामी कार्यक्रम मा पनि बजाएका थियौँ र विज्ञापनमा पनि उहाँको प्रोमो चाहिँ दिनादिन घन्किरहेको अवस्था छ।
हजुर,
हुन्छ जीवनजी, हामी कार्यक्रमको मध्य मध्य भागमा आएका छौँ, त्यसैले साजन ओलीसँग चाहिँ इन्टरभ्यूमा पुनः जोड्न आउने नै छु। यो म्युजिकल ब्रेकपछि फेरि तिम्रो याद आयो बोलको गीत तपाईँहरूको माझमा छोड्छु, पुनः आउने नै छु, कार्यक्रमलाई सुन्दै गर्नुहोला। फेरि तिम्रो याद आयो बोलको गीत सँगसँगै पुनः स्वागत गर्न चाहन्छु। आदरणीय श्रोता, तपाईँ यतिखेर भर्खर मात्र रेडियो ट्युन अन गर्नु भएको छ भने, हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो रोल्पाबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम म्युजिकल अपडेट। रेडियो रोल्पाले आफै उत्पादन गरेको कार्यक्रम म्युजिकल अपडेट नेपाली साङ्गीतिक खुराक पस्कने जमर्को गर्ने गर्दछ। बिहिबारको श्रृङ्खलामा चाहिँ अतिथिसँग इन्टरभ्यू लिने गर्दछौँ र आइतबारको श्रृङ्खलामा चाहिँ नेपाली गीत सङ्गीतको बारेमा रमाइलो क्वेसन लिएर तपाईँहरूको माझ आउने गर्दछौँ। आज हामी चाहिँ बिहिबारको श्रृङ्खलामा छौँ, अतिथिसँग इन्टरभ्यू लिइरहेका छौँ। सुरुदेखि सुनिरहनुभएका साथीहरूलाई चाहिँ अवगत छ नै होला, साजन ओलीसँग चाहिँ इन्टरभ्यू लिइरहेका छौँ, शब्दकार साजन ओलीसँग। उहाँलाई नचिन्ने चाहिँ कमै साथीहरू हुनुहुन्छ होला, पक्कै पनि उहाँले चाहिँ शब्दकार गर्नुहुन्छ, धेरै गीतहरूमा पनि शब्द लेखिसक्नु भएको छ। जब्दै नाम थप्दै तिल बोलको गीत सुरुमा पनि बजाएका थिए, यो गीतले चाहिँ निकै बजारमा मार्केट पाएको थियो। र प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ सारथी जीवन डाँगी अनि रिले प्रसारणमा हुनुहुन्छ दुर्गा घरती मगर अनि यस प्रोग्रामको रनर तपाईँको हरपलको साथी कार्यक्रम म्युजिकल अपडेटको प्रेजेन्टर पाण्डव दसौदी उपस्थित जनाइसकेको छु। धेरै साथीहरूले चाहिँ मलाई फेसबुकमा एसएमएस गरिरहनु भएको छ। म तपाईँहरूको एसएमएस चाहिँ रिटर्न गर्न सक्दिनँ, किनकि आज चाहिँ इन्टरभ्यू लिइरहेका कारणले अर्को श्रृङ्खलामा चाहिँ अवश्य पनि लिने नै छु। र 086440101 हाम्रो स्टुडियोको टेलिफोन लाइनमा चाहिँ फोन डायल पनि नगरिदिनु होला र अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्ने आग्रह गर्दछु। तपाईँहरूको माझमा चाहिँ इन्टरभ्यू लिनको लागि चाहिँ मैले सामाजिक सञ्जालमा आबद्ध हुनुभएका साथीहरूलाई चाहिँ जानकारी दिन सकिनँ, किनकि साजन ओली चाहिँ रोल्पा आएको खण्डमा चाहिँ उहाँसँग चाहिँ एक्कासी इन्टरभ्यू लिनको कारण तपाईँहरूको माझमा चाहिँ जानकारी दिन सकिनँ, त्यसको लागि I am sorry भन्छु। हुन्छ, अब म इन्टरभ्यूलाई पुनः निरन्तरता दिनेछु। कार्यक्रम म्युजिकल अपडेटमा पुनः स्वागत छ साजनजी तपाईँलाई।
धन्यवाद।
तपाईँले यस एउटा शब्दकार हुनुहुन्छ होइन, अलिकति यस शब्द लेख्नको चाहिँ आफ्नो जीवनमा भोग्नु परेका या त आफ्नै काल्पनिक तरिकाले अन्य श्रोताहरूको लागि मेल खान जाओस् भन्ने तपाईँले मस्तिष्कमा कस्तो मनसाय लिएर चाहिँ शब्द लेख्नुहुन्छ?
हजुर, यस्तै हो, अरूको लाइफ देखेर पनि होइन, अरूको लाइफ देखेर पनि शब्द कोर्ने गरिन्छ एउटा होइन, अनि आफ्नै लाइफसँग मेल खाने पनि बनाइन्छ र जस्तो आफूले मेल खाएको आफ्नो जिन्दगीमा आफैले मेल खाएको गीत अरूले पनि त्यस्तै भोगेका हुन्छन् होइन। त्यही अनुसारले चाहिँ अब मैले यस्तो सिर्जनाहरू गर्छु जे होस् होइन। मैले रोमान्टिक सिर्जनाहरू गर्न आउँछ तर पनि गर्दैन, किनकि मेरो सानैदेखि नै एकदम सेन्टी होइन, यस्तो सेन्टी पाराको गीतहरू निकाल्ने लेख्ने अनि त्यस्तै त्यस्तै गाउने पनि त्यस्तै होइन।
हजुर,
त्यही भएर मैले खासै आजसम्म यस्तो रोमान्टिक गीतहरू लेखेको छैन। आगामी दिनहरूमा हेर्दैछौँ के के हुन्छ।
पक्कै पनि तपाईँको जिन्दगीमा सायद त्यस्तै भएर या त श्रोताहरूले सुनेर साथ दिनुहुन्छ, मन पराइदिनुहुन्छ भनेर हो। जो सिरियस पाराका गीत चाहिँ तपाईँहरूले शब्द लेख्नु भएको छ। फेरि तिम्रो याद आयो बोलको गीत भर्खर बजाएका थियो, स्वर रहेको थियो बर्बिन घरती मगर अनि देवी घरतीको, अनि लय चाहिँ रेसी खड्काको।
अनि देवी घरती, हजुर, ऋषि खड्का, आदरणीय दाइ ऋषि खड्काको हो।
पक्कै पनि शब्द चाहिँ तपाईँकै रहेछ त्यसमा पनि।
हजुर, शब्द मेरै छ।
पक्कै पनि यहाँमा पनि निकै सिरियस पाराको चाहिँ शब्द लेख्नु भएको छ। पक्कै पनि हामीलाई चाहिँ थाहा भएन, तपाईँको जिन्दगीको बारेमा तपाईँलाई नै थाहा होला। तपाईँले कतिवटा एल्बममा चाहिँ शब्द लेख्नु भएको छ?
मैले अहिलेसम्म जो दुईवटामा होइन, जब्दै नाम पहिले, त्यो पनि श्रोताहरूले एकदम मन पराइदिनु भयो। अनि त्यही आश बोकेर मैले फेरि आफ्नो अर्को फेरि तिम्रो याद आएर लिएर आएँ होइन।
हजुर,
र यो पनि धेरै नै मन पराइदिनु भयो श्रोताहरूले। अनि त्यस पछाडि पहिले फेरि अर्को नयाँ ल्याउँदैछु मैले, मेरो लय हो, अनि आदरणीय दाजु ऋषि खड्का अनि हरि विष्टको शब्द हो यसमा। त्यस्तै त्यस्तै नै छ, त्यो पनि खासै रोमान्टिकको छैन, एकदम फेरि तिम्रो याद आयोको भाग 2 जस्तै भनौँ न, त्यस्तै छ।
पक्कै पनि यी दुई गीतले चाहिँ जति बजारमा मार्केट पाएका थिए त्यो गीतलाई पनि त्यसरी नै पाओस् भन्ने शुभकामना दिन चाहन्छौँ। तपाईँले चाहिँ जब्दै नाम थप्दै तिल बोलको गीत र फेरि तिम्रो याद आयो बोलको गीतमा चाहिँ शब्द लेख्दाखेरि चाहिँ अलिकति सजिलो र अलिकति अप्ठ्यारो कुन चाहिँ बोलको गीत लेख्दा चाहिँ तपाईँलाई अलिकति गाह्रो भयो शब्द लेख्दाखेरि चाहिँ?
गाह्रो त अब खासै हुँदैन होइन, आफूले भोगेका जिन्दगीहरूमा अब सोच्नै पर्ने त हुन्छ नै होइन।
हजुर हजुर
त्यो खासै त्यस्तो गाह्रो त हुँदैन नै होइन, किनकि आफूले मेल खाएको आफ्नो जिन्दगीसँग जोडेको जुन शब्द हुन्छ त्यसमा धेरै सोच्नुपर्ने आवश्यकता हुँदैन जस्तो लाग्यो मलाई होइन। त्यति गाह्रो भएन जप्दै नाम अनि फेरि तिम्रो याद आयो म खासै त्यस्तो भएन, किनकि आफैले आफ्नो जिन्दगीमा भोगेको भएर होला होइन, त्यस्तो कुनै गाह्रो भएन मलाई।
जेस भएन। मेरो अनुरोधमा अर्को गीत जप्दै नाम थप्दै तिल बोलको गीत तपाईँहरूले निकै हाइलाइट पाएको कारणले म चाहिँ तपाईँले त्यो गीत गाउन अनुरोध गर्छु, गाउनुहोस् है त।
हुन्छ, म प्रयास गर्छु। मेरो पहिलो शब्द सिर्जना हो यो।
हजुर हजुर।
नमेटिने दाग लाग्यो छातीमा, दिनमा पागल बेहोसी रातिमा, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, दाग लाग्यो छातीमा, दिनमा पागल बेहोसी रातिमा, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। धन्यवाद।
पक्कै पनि जप्दै नाम थप्दै तिल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी उज्यालो हुन्छ होइन। निकै मिठो गीत गाइदिनु भएको छ। मेरो अनुरोधमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ एउटा शब्दकार हुनुहुन्छ र शब्दकार भए तापनि मेरो अनुरोधमा चाहिँ एउटा गीत गाइदिनु भयो जप्दै नाम थप्दै तिल चाहिँ। तपाईँले चाहिँ साँच्चै जिन्दगीमा चाहिँ सानोले बोलाउँदा बोलाउँदै होइन अलिकति उज्यालो भएको चाहिँ अवस्था भइरहेको जस्तो पायौँ हामीले।
त्यस्तो होइन, अलिकति शब्द मिलाएको होइन, खासै त्यस्तो चाहिँ भएको छैन।
जे होस् तपाईँको जिन्दगीमा चाहिँ भएको छैन, तर त्यस्तो नहोस् भन्न शुभकामना दिन चाहन्छु, किनकि उसकै यादमा चाहिँ हरदममा तडपिरहँदा होइन अलिकति उसलाई पाउन नपाउँदा अलिकति तपस्या पनि निकै छोटो होइन, त्यो तपस्या बस्दा बस्दै पनि उज्यालो भएको चाहिँ थाहै नपाउने है।
हजुर, त्यो त हो।
पक्कै पनि यस्तै शब्दका भावहरू बोकेका गीतहरूले चाहिँ आजभोलिको जो परिवेशमा साथीहरूले सुनेर साथ दिनुहुन्छ र सिआरबिटी पिआरबिटीमा पनि निकै डाउनलोडमा पर्न सफल हुन्छ। त्यही भएर चाहिँ सबै प्रायः कलाकार मित्रहरू चाहिँ यस्ता यस्ता गीतहरू रिलिज गर्ने कोसिस गर्नुहुन्छ कि त अलिकति ठट्यौली पाराका होइन, अलिकति मजाक गर्ने खालका गीतहरूले चाहिँ जसो बजार पाइरहेको अवस्था पाउँछौँ हामीले।
हजुर
पक्कै पनि तपाईँ एउटा शब्दकार हुनुहुन्छ र तपाईँलाई एउटा कुरा सोधेँ म, तपाईँले यस सिआरबिटी र पिआरबिटीलाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर।
कलाकार बाँच्नलाई एउटा मार्गदर्शन पनि बनिन्छ अरे, बाँच्न एउटा आधार जस्तो मानिन्छ र तपाईँ शब्द लेख्ने मान्छे अनि कम्पनीलाई र कलाकारलाई चाहिँ कस्तो सुविधा पुर्याउँछ यो सिआरबिटी र पिआरबिटीले? आम श्रोतामा सुनाइदिनुहोस्।
सिआरबिटी भनेको अहिले खासै त्यस्तो चल्दा पनि चल्दैन होइन। अहिले त्यो अहिले भिसिडीको जमाना त गइ नै सक्यो। बाँच्ने आधार त केही होइन। मलाई यो सिआरबिटीबाट कमाउँछु, धेरै कमाउँछु भनेर पनि मैले यो क्षेत्रमा लागेको होइन होइन। आफू एउटा नामसँग सम्बन्धित राखेर चाहिँ आफूले आफूलाई चिनाउने प्रयास गरेँ, त्यस्तो खासै त्यस्तो केही होइन। त्यसको लागि त्यो सिआरबिटीबाट आउला कमाउला यस्तो सोचेको छैन मैले।
अब आफ्नो नाम चलाउनको लागि अलिकति उच्च स्थानमा पार्नको लागि चाहिँ तपाईँले यो क्षेत्रमा चाहिँ हात हाल्नु भएको छ र त्यो पछाडिको चाहिँ लोभ लाभ देखेर चाहिँ होइन अलिकति सिआरबिटी र पिआरबिटीले चाहिँ कतिको सहयोग नै पुग्थ्यो होला र अलिकति धेरै 200-300 वटा सिआरबिटी पिआरबिटी गएपछि अलिकति कलाकार माझमा चाहिँ इन्कम हुन्थ्यो होला, तर
हजुर, इन्कम हुन्थ्यो होला, तर मैले त्यस्तो सोचेको सिआरबिटी जति गए पनि होइन, दर्शक श्रोताहरूले चाहिँ म चिनुन् साजन ओलीलाई भनेर चाहिँ मैले यो क्षेत्रमा चाहिँ लागेको हो।
सिआरबिटी र पिआरबिटीको चाहिँ त्यस्तो कुनै मतलब राख्नु भएको छैन। जो श्रोताहरूले चाहिँ साजन ओली शब्दकार भनेर चिन्नन् र स्टेजहरूमा चाहिँ जे होस् पाइयोस्।
चिन
अलिकति अब मान्छे भएर जन्मिएपछि केही न केही कुरा होइन एउटा लक्ष्य लिएर अवश्य पनि उच्च स्थानमा पुग्न सफल भएपछि चाहिँ कि त राम्रो लक्ष्य लिएर उच्च स्थानमा पुग्ने कि त नराम्रो लक्ष्य लिएर उच्च स्थानमा पुगेपछि सबै जसो मान्छेहरूले चाहिँ चिनिन्छ। जसो नराम्रो लक्ष्य लिएर पुग्नुभन्दा चाहिँ राम्रो लक्ष्य लिएर पुग्नुको कतिको कति सयौँ गुणा होइन डिफ्रेन्ट पाइन्छ, त्यही नै हो। तपाईँ आउनु भएको छ, आफ्नो व्यस्तताका कारणले पनि हाम्रो समयलाई मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ जे होस् अहिले चाहिँ दाङ नै बस्छु भन्नुभयो होइन?
हजुर, दाङतिरै छ। अब केही समयपछि फेरि काठमाडौँतिर नै बस्यो होला।
काठमाडौँतिर बस्ने हुन्छ। जस कार्यक्रममा आउनु भएको छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आउन क्रममा छौँ। धेरै साथीहरूले चाहिँ एसएमएस पठाइराख्नु भएको छ। प्लिज साथीहरू चाहिँ एसएमएस यसरी चाहिँ नपठाउनुहोस्, किनकि तपाईँको एसएमएस चाहिँ म अर्को श्रृङ्खलामा चाहिँ अवश्य पनि रिड आउट गर्नेछु, यही बाचा गराइदिन्छु तपाईँलाई। र हाम्रो स्टुडियोको टेलिफोन लाइन 086440101 मा पनि डायल नगरिदिनु होला भन्न आग्रह गर्छु। तपाईँको यो लाइन भएर अनि फेसबुकको एसएमएस रिड आउट गर्न चाहिँ यी दुई माध्यम लिएर चाहिँ आइतबारको श्रृङ्खलामा चाहिँ अवश्य पनि आउने नै छु। आज हामी बिहिबारको श्रृङ्खलामा चाहिँ साजन ओलीसँग इन्टरभ्यू लिइरहेका कारण तपाईँहरूको माझमा चाहिँ यी दुई माध्यमलाई अवरुद्ध गराइदिएको हो मैले चाहिँ। हुन्छ साजनजी, तपाईँ एउटा शब्दकार हुनुहुन्छ। जस नेपाली साङ्गीतिकमा यसरी नै शब्द लेख्दा लेख्दा होइन तपाईँ कुनै माथि स्थानमा पुग्छु या त कस्तो उद्देश्य लिनु भएको छ? जस आफू बाँचुन्जेलसम्म यसमै सीमित रहने या त कस्तो उद्देश्य लिनु भएको छ?
त्यही नै सोचेको छु होइन। अब श्रोताहरूले साथ दिनुभयो भने जे होस् माथि नै एक दिन माथि नै जान सकुला। भर्खर सुरुवात हो न यो त मेरो होइन।
हजुर,
एक दिन त अवश्य नै आउला नेपाल।
पक्कै पनि आफू नमर्दासम्म होइन, अलिकति आफूले क्षमता भएसम्म
यो क्षेत्रमा चाहिँ लागिराख्ने चाहिँ मेरो सोच विचार।
जे होस् अवगत गर्नुभएको छ यही क्षेत्रमा लागिरहनको लागि चाहिँ। त्यस तपाईँको क्षमता अनि तपाईँका ती सृजनशील शब्दहरूमा कतिको निखारपन तिखारपन आउँछ यो पछाडि हेर्न नै बाँकी छ। जे होस् दुईवटा गीत चाहिँ हामीले पाइसकेका छौँ, दब्दै नामा थप्दै तिल अनि फेरि तिम्रो याद आयो बोलको गीत चाहिँ सुनिसकेका छौँ। निकै भावुक तरिका बोकेका ती शब्दहरू चाहिँ लेख्नु भएको छ शब्दकार साजन ओलीले। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आउने क्रममा छौँ। त्यसैले आज तपाईँले चाहिँ आम श्रोताहरूको माझमा चाहिँ अलिकति छोटो टिप्स दिन चाहनुहुन्छ, कुनै त्यस्तो नेपाली साङ्गीतिकमा लाग्दाखेरि चाहिँ तपाईँ एउटा शब्दकार हुनुहुन्छ र के कस्ता अलिकति छोटो रूपमा भनिदिनुहोस् श्रोताहरूको लागि।
यो क्षेत्रमा लाग्नुभन्दा पहिले सबै कुरा बुझेर जानेर चाहिँ लाग्दा राम्रो हुन्छ भन्ने मेरो यही जानकारी दिन चाहन्छु। जुन नयाँ कलाकारहरू हुन्छन्, कसैले अब यसमा ढाँट्न पनि सक्छ, छल्न पनि सक्छ नयाँ भनेर होइन। त्यसको लागि जे होस् यो जानुभन्दा पहिले बुझेर जानेर चाहिँ लाग्दा हुन्छ भन्ने यही भन्न चाहन्छु।
अलिकति आफूले जाने बुझेको मान्छेसँग कुराकानी गरेर होइन, अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूसँग चाहिँ सल्लाह सुझाव के कस्ता गतिविधिहरू अपनाउँदा राम्रो हुन्छ आफूलाई भन्ने चाहिँ त्यस्ता टिप्सहरू चाहिँ अपनाएपछि अवश्य पनि सजिलो हुन्छ। र म तपाईँलाई अन्तिममा एउटा छोटो क्वेसन राख्छु। जसो यो नेपाली साङ्गीतिकमा होइन अलिकति बढी दलाली देखिने क्रममा छ होइन, अलिकति कम्पनी हो या त्यो एरेन्जर पनि हो, कसले गर्दा हो, तपाईँ एउटा शब्दकार हुनुहुन्छ र छोटो तपाईँको माझमा मैले यो कुरा सोध्न चाहेँ, तपाईँ यो दलालीकरणलाई कसले आवाज उठाउँदा चाहिँ अलिकति सहजतापूर्ण हुन्छ नि? एउटा एरेन्जर गर्नको लागि 5000 लाग्नेमा 10,000 15,000 भनेर ल्याइदिने त्यस्तो क्रमहरू धेरै देखिरहेको पाएका छौँ र कलाकारहरूले पनि हाम्रो समक्षमा यस्ता चाहिँ कुराहरू जे सुनाउनुहुन्छ र तपाईँ त्यो दलालीकरणलाई रोक्नको लागि कसले आवाज उठा अलिकति सहजता पुग्न जान्थ्यो कलाकारहरूलाई, छोटो रूपमा भनिदिनुहोस्।
दलाली त हुन्छन् नै यसमा होइन, तर पनि अब दलाली गर्छन् धेरैले। अब त्योभन्दा बुझेर जानेर चाहिँ त्यो दलालीको हातमा नपरौँ भन्ने मात्रै एउटा सुझाव दिन चाहन्छु म अरू श्रोता, त्यो अरू आउने नयाँ सर्जकहरू गायकहरूलाई सबैलाई।
हुन्छ, छोटो रूपमा दिइसक्नु भएको छ। मैले अन्तिममा तपाईँले सोध्न छोडेका कुरा र तपाईँले केही भन्छु भनेर मनमा राखेको कुरा छ भने सुनाउनुहोस् यति बेला।
होइन, त्यस्तो केही छैन। अब समय पनि सिद्धिनै आँट्यो। अब फेरि आगामी दिनहरूमा फेरि यस्तै प्रोग्राममा भेटौँला। दर्शक श्रोताहरूलाई मेरो आउने गीतहरूलाई पनि यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। यही हो।
पक्कै पनि हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। तपाईँको आफ्नो कार्य व्यस्तताका बावजुदले पनि रेडियो रोल्पा कार्यक्रम म्युजिकल अपडेटमा टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु म।
धन्यवाद।
आदरणीय श्रोता, आज हामी शब्दकार साजन ओलीसँग इन्टरभ्यू लिएका थियौँ। पक्कै पनि सुरुदेखि सुनेर साथ दिनुभएका साथीहरूले चाहिँ जानकारी पाइसक्नु भएको छ होला। साजन ओलीबाट चाहिँ छोटो केही कुरा आफ्ना ज्ञान ल्याइसक्नु भएको छ होला।
पक्कै पनि आज हामी अन्तिम क्षणमा आइसकेका छौँ। बिहिबारको श्रृङ्खलामा तपाईँको एसएमएस पनि रिड आउट गरेन, तपाईँको हाम्रो स्टुडियोको टेलिफोन लाइन 086440101 मा कुनै पनि साथीलाई पनि भित्राएन, किनकि हामी इन्टरभ्यू लिइरहेका कारण तपाईँहरूको माझमा चाहिँ यी दुई माध्यमहरू अवरुद्ध गराए। म शब्दकार साजन ओलीसँग इन्टरभ्यू लिइरहेका कारण आफ्नो वास्तुताको बावजुदले गर्दा पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो फ्रिक्वेन्सी मेगाहर्ज 93.8 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiorolpa.org login गरेर स्वदेश वा विदेशमा सुनेर साथ दिने यी दुई माध्यमबाट सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूले पनि एक मुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म म बोलेको आवाजलाई तपाईँहरूको रेडियो सेट र अनलाइन सेटमा पुर्याउन सहयोग गर्ने प्राविधिक मित्र सारथी जीवन डाँगीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै रिले प्रसारणमा साथ दिनुभयो दुर्गा घरती मगर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट चाहिँ म कार्यक्रम प्रस्तुता पाण्डव दशरथ पनि बिदा हुन्छु। यो ब्याकग्राउन्डमा बजिरहेको गीत अक्सिजन मिडिया प्रणालीबाट बजारमा आएको गीत टार्यो र पोरो ओलीको चर्चित गीत स्वर बलबीर चलाउने अनि कामना ओलीको स्वरमा सजिएको र लय शब्द चाहिँ वीरेन्द्र ओलीकै छ। जस वीरेन्द्र ओली चाहिँ अक्सिजन मिडिया प्रणालीको म्यानेजिङ डाइरेक्टर हुन्छ र शब्द लय पनि उहाँले नै दिनुभएको छ। उहाँले पनि सबैलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा यस कार्यक्रमको लागि पुरस्कार व्यवस्थापन गरिदिने इन्द्रबहादुर विकलाई हृदयदेखि नै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पाण्डव दशरथ पनि बिदा हुन्छु। सेभ म्युजिक कृपालसे नमस्कार।
आँसु नै पानी हो, हुन्छ हुन्छ भन्दै टार्यो र पोरोइ। मेरै दिलमा हुर्काए, मेरै दिलमा बढाए, तर एक्लै हुन पार्यो र पोरोइ। सम्झने बानी भो लाग्छ बग्ने।